सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी चाहिँ खरिदारको पाठ्यक्रमको रूपरेखा लिएर उपस्थित भइसकेका छौँ। यहाँनिर स्क्रिनमा देख्न सक्नुहुन्छ यहाँहरूले, यहाँ चाहिँ के लेखिएको छ भन्दाखेरि लोकसेवा आयोग प्राविधिक तर्फका न्याय प्रशासन लेखा परीक्षण र संसद सेवा राजपत्र अनङ्कित द्वितीय श्रेणी खरिदार वा सोसरा पदको खुल्ला प्रतिस्पर्धात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा प्रणाली योजना लेखेको छ। र तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ यहाँहरूले पाठ्यक्रमको रूपरेखा भनिएको छ। र यो पाठ्यक्रमको रूपरेखामा हेर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ संयुक्त र एकीकृत परीक्षा प्रणाली इन्टिग्रेटेड एन्ड युनिफाइड इक्जामिनेसन सिस्टमको आधारमा निम्नानुसार हुनेछ भनेको छ। तलपट्टि लेखेको छ भाग 1 र यो भाग 1मा चाहिँ लिखित परीक्षा रिटर्नको भयो, रिटर्न इक्जामिनेसन। यसमा चाहिँ प्रथम चरणमा चाहिँ पूर्णाङ्क 100 हुनेछ र द्वितीय चरणमा चाहिँ पूर्णाङ्क कति हुनेछ भन्दाखेरि 200 हुनेछ र जम्मा जम्मी यो लिखित परीक्षाको भाग 1 को चाहिँ टोटल चाहिँ 300 हुनेछ। त्यसै गरी भाग 2मा लेखेको छ, भाग 2मा चाहिँ अन्तिम चरण फाइनल इक्जामिनेसन, जसमा चाहिँ कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुनेछ र त्यसको चाहिँ पूर्णाङ्क 50 हुनेछ। र यो त भयो पूर्णाङ्क ओभरअलमा पूर्णाङ्क, यो माथिको चाहिँ 100 र 200 300, त्यसै गरी यो 50 चाहिँ 350 भयो। र यहाँनिर लेखेको छ लिखित परीक्षाको योजना लेखेको छ यहाँनिर। र लिखित परीक्षाको योजना रिटन एक्जामिनेसनको योजना अनुसार यहाँ फर्स्ट टेबलमा चाहिँ हेर्न सक्नुहुन्छ लिखित परीक्षा प्रथम चरण फर्स्ट फेज लेखिएको छ। र लिखित परीक्षाको जुन टेबलमा हेर्दाखेरि यहाँनिर पत्र लेखेको छ, पत्रमा चाहिँ प्रथम पत्र विषयमा चाहिँ के लेखेको छ भन्दाखेरि यहाँनिर सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षण भनेको छ। यसमा चाहिँ general knowledge and basic office skill भनेको छ। यो सामान्य ज्ञान चाहिँ सामान्य ज्ञान भइहाल्यो, जनरल नलेज जीके। त्यसै गरी यो आधारभूत कार्यालय सिप परीक्षण भनेको चाहिँ आइक्यू क्वेसन राख्छ यसमा र त्यो गरेर चाहिँ यहाँनिर 100 मार्क्सको सोध्छ। यसमा चाहिँ उत्तीर्णाङ्क चाहिँ 40 हो, तर उत्तीर्णाङ्क मात्रै लिएर भएन। सेकेन्ड त्यसपछि सेकेन्ड चरणमा छिर्नको लागि चाहिँ उत्तीर्णाङ्क ल्याउनु पर्यो, तर एकदम फाइनल चरणमा पुगेर नामै निकाल्नको लागि उत्तीर्ण मात्रै लिएर अलिक गाह्रो पर्छ। त्यस कारणले गर्दाखेरि स्कोर चाहिँ अलि धेरै ल्याउनु पर्यो र उत्तीर्णाङ्क चाहिँ यहाँनिर 40 मान्छ। र परीक्षा प्रणाली चाहिँ वस्तुगत अब्जेक्टिभ क्वेसन नै हो, बहुवैकल्पिक प्रश्न मल्टिपल चोइस क्वेसनहरू हुन्छन् र प्रश्न सङ्ख्या चाहिँ 50वटा हुन्छ र मार्क्स चाहिँ एउटाको 2 हुन्छ र टाइम चाहिँ 45 मिनट हुन्छ। 45 मिनटमा यो सक्नुपर्छ। यो त भयो फर्स्टको जीके आइक्यूको लागि र यो फर्स्टको जीके आइक्यूको लागि 45 मिनटमा सक्ने, पूर्णाङ्क 100 हुन्छ, 40 लिएपछि फर्स्ट पेजमा नाम निस्किन्छ। यो भयो पहिलो चरणको लागि र यो पत्र प्रथम पत्रको लागि। र त्यसै गरी लिखित परीक्षा छ द्वितीय चरण सेकेन्ड फेज भनेर। यो सेकेन्ड फेजमा फेरि यही सेकेन्ड फेजभित्रै पत्र चाहिँ फेरि द्वितीय र तृतीय हुन्छ, दुईवटा पत्र हुन्छ। र यसमा चाहिँ फर्स्टमा छ कार्यालय व्यवस्थापन अफिस म्यानेजमेन्ट र तृतीय पत्रमा चाहिँ कार्यज्ञान सम्बन्धी जब नलेज रिलेटेड भन्छ क्वेसन। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि साथीहरू, यो फर्स्ट फेजमा चाहिँ जीके आइक्यू हुने भयो। यो फर्स्ट खण्डको फर्स्ट फेजमा चाहिँ एउटा मात्रै पत्र भइहाल्यो र द्वितीय जुन चाहिँ लिखित परीक्षा छ द्वितीय चरण, त्यसको चाहिँ पत्र फेरि द्वितीय र तृतीय। यहाँनिर पत्र एक प्रथम पत्र भयो, जीके आइक्यू भयो, द्वितीय पत्र तृतीय पत्र। यो पत्र चाहिँ सुरुबाटै काउन्टिङ गरेको छ यहाँनिर प्रथम, द्वितीय, तृतीय र खण्ड चाहिँ फेरि छुट्याएको छ लिखित परीक्षाको फर्स्ट फेज अनि त्यसपछि लिखित परीक्षा द्वितीय चरण भनेर सेकेन्ड फेज है त। यो भयो र पत्र चाहिँ द्वितीय र तृतीय भयो। र यसमा चाहिँ कार्यालय व्यवस्थापन अफिस म्यानेजमेन्ट, त्यसै गरी कार्य ज्ञान सम्बन्धी जब नलेज रिलेटेड सब्जेक्टहरू सोध्छ। पूर्णाङ्क चाहिँ दुईवटैकै 100 100 हुन्छ र उत्तीर्णाङ्क यसमा पनि 40 40 नै हुन्छ। परीक्षाको प्रणाली विषयगत सब्जेक्टिभ, छोटो र लामो प्रश्न सर्ट एन्ड लङ क्वेसन सोध्छ यसमा। यसमा पनि त्यही हो, छोटो र लामो प्रश्नहरू नै सोध्छ यसमा पनि, सर्ट एन्ड लङ क्वेसन। र प्रश्नको अङ्क चाहिँ कसरी हुन्छ भन्दाखेरि साथीहरू, 12वटा प्रश्न 5 अङ्कको, 12वटा प्रश्न 5 अङ्कको, 4वटा प्रश्न 10 अङ्कको हुन्छ। त्यसै गरी यहाँनिर फेरि अर्को चाहिँ 8वटा प्रश्न 5 अङ्कका र 6वटा प्रश्न 10 अङ्कका हुन्छन् र टोटल चाहिँ 100 पूर्णाङ्क पुग्छ यो दुवै लाएर। त्यसै गरी समय चाहिँ 2 घन्टा 30 मिनट, 2 घन्टा 30 मिनट, सबैको दुईवटाकै 2 घन्टा 30 मिनट हुन्छ। र परीक्षा गर्दाखेरि चाहिँ कस्तो हुन्छ साथीहरू भन्दाखेरि यो चाहिँ जीके आइक्यूको सुरु फेज भइहाल्यो, एक दिन परीक्षा, त्यसपछि चाहिँ यो द्वितीय र तृतीय चरणको भइहाल्यो। यो अलग अलग छुट्टा छुट्टी इक्जाम हुन्छ यसको। अनि यो फर्स्ट फेजमा 40 लियो भने यिनी फेजहरूमा छिर्न पाइन्छ, नत्र यदि फर्स्ट फेजमा 40 लिन सकेन भने यो तलको सेकेन्ड टेबलको चाहिँ दिन मिल्दैन। र त्यसपछि फर्स्ट फेजमा पास भयो, सेकेन्ड फेजमा पनि राम्रै मार्क्स लियो, पास मात्रै भएर हुन साथीहरू अन्तिम चरणसम्म फाइनलमा चाहिँ अन्तिम नतिजा प्रकाशन गर्दाखेरि त्यहाँसम्म पुग्दाखेरि जो प्रतिस्पर्धाबाटै नाम निकाल्नको लागि चाहिँ अलि धेरै नै मार्क्स ल्याउनु पर्ने हुन्छ। र फर्स्टमा पनि राम्रै गर्यो, अनि यो सेकेन्डको दुईवटै फेजको परीक्षा पनि राम्रै गर्यो, सेकेन्ड फेजको यो द्वितीय पत्र र तृतीय पत्र पनि राम्रै गर्यो। त्यसपछि अन्तिम पत्रमा चाहिँ के हो, त्यसपछि चाहिँ अब अन्तिम चरण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्तामा त्यसपछि छिर्न पाइयो। र कम्प्युटर सिप परीक्षणमा कम्प्युटर स्किल टेस्टमा चाहिँ 10 पूर्णाङ्कको हुन्छ र व्यक्तिगत इन्टरभ्यूमा चाहिँ 40 मार्क्सको हुन्छ। परीक्षा प्रणाली चाहिँ यो कम्प्युटरको चाहिँ प्रयोगात्मक प्र्याक्टिकल नै हुन्छ, त्यहाँनिर टाइपिङ गर्ने यताउति डाइरेक्ट दिन्छ, त्यो काम गर्नुपर्ने हुन्छ तपाईँहरूले। त्यसै गरी व्यक्तिगत अन्तर्वार्तामा चाहिँ मौखिक ओरली इन्टरभ्यू भइहाल्यो र यसको समय चाहिँ 15 मिनट हुन्छ माथिको। अब यो मौखिकको लागि चाहिँ अब त्यहाँनिर सोध्ने इन्टरभ्यू लिने मान्छेले नै त्यसमा चाहिँ डिपेन्ड हुने भयो। त्यसै गरी अब यो त भयो यो सम्पूर्ण पाठ्यक्रमको रूपरेखा सर्टकटमा भयो। त्यसै गरी यहाँनिर फर्स्ट पेजको जीके आइक्यू राम्रो भयो, त्यसपछि यहाँनिर द्वितीय चरणको द्वितीय पत्र र तृतीय पत्र पनि राम्रै भयो, अनि कम्प्युटर टेस्ट त्यसै गरी इन्टरभ्यू पनि राम्रै भयो भने ओभरअलमा सबै हेरेर तपाईँको चाहिँ फाइनल रिजल्ट आउँछ। र यो फर्स्ट फेजको छ, यसको चाहिँ 50% अङ्क जोडिदिन्छ। जस्तै यहाँनिर 100 पूर्णाङ्क भए पनि यसले चाहिँ 50%मा घटाएर जोड्छ भने तलको चाहिँ यो तलको चाहिँ यो पनि जति छ त्यति नै जोडिदिन्छ, अनि फाइनलमा चाहिँ नतिजा प्रकाशन त्यसरी हुन्छ साथीहरू। अनि यहाँनिर तल देख्न सक्नुहुन्छ अब द्रष्टव्यमा लेखेको छ, यहाँनिर के लेखेको छ पढौँ हामीले, यहाँनिर हेर्न सक्नुहुन्छ। द्रष्टव्यमा चाहिँ के लेखेको छ यहाँनिर यो हेरेँ मैले। यो पाठ्यक्रम योजनालाई संयुक्त र एकीकृत परीक्षा प्रणालीको आधारमा अप्राविधिक तर्फ न्याय, परराष्ट्र प्रशासन, लेखा परीक्षण र संसद सेवाका सबै समूहको लागि लिखित परीक्षा प्रथम पत्र र द्वितीय चरण तथा अन्तिम चरण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता गरी दुई भागमा विभाजन गरिएको छ भन्छ। यो चाहिँ खासमा चाहिँ टेबल चाहिँ माथि तीनवटा बनाएको छ, तर चाहिँ ओभरअलमा लिखित र मौखिक, मौखिक भन्नाले मौखिकसँग एउटा प्र्याक्टिकल पनि हुन्छ, कम्प्युटर स्किल टेस्ट। त्यो कम्प्युटर स्किल टेस्ट र इन्टरभ्यूलाई चाहिँ एउटा एउटा चरणमा डिभाइड गर्यो, अनि माथिको जति लेख्नुपर्ने हो GK, IQ, first second third पेपरको long question, short question त्यो चाहिँ लिखित गरेर चाहिँ ओभरअलमा दुईवटा फेजमा डिभाइड गरिएको छ भनेर यहाँनिर भन्यो। त्यसपछि तालिका नम्बर 1 यस सेकेन्डमा चाहिँ तालिका नम्बर 1 तालिका नम्बर 2 मा दिएको अनुसार लिखित परीक्षाको माथि उल्लेखित सबै सेवाको समूहको लागि अनिवार्य हुन्छ भन्ने छ। यो चाहिँ सबै सेवा समूहको लागि लेखा न्याय, लेखा परीक्षा, न्याय प्रशासन सबैको लागि यो माथिको चाहिँ एकदमै अनिवार्य नै छ भनेको छ। र यो त भयो कार्यक्रमको हल्का रूपरेखा। अनि तलको सेकेन्डमा चाहिँ हेर्न सक्नुहुन्छ यहाँहरूले, यहाँ चाहिँ केही नियमहरू लेखिएको छ। मैले यो देखाउन चाहन्छु। यहाँ माथि फर्स्टमा के लेखेको छ भन्दाखेरि त्यही माथिकै हो, लोकसेवा आयोग, अप्राविधिक तर्फका न्याय प्रशासन, लेखा परीक्षण र संसद सेवा राजपत्र अनङ्कित द्वितीय श्रेणी खरिदार वा सोसर पदको खुल्ला प्रतिस्पर्धात्मक परीक्षाको पाठ्यक्रम लेखिएको छ। र यहाँनिर देख्न सक्नुहुन्छ नम्बर 3 मा लेखिएको छ। यहाँनिर मैले यसलाई चाहिँ सिरियल वाइज यहाँनिर हेर्न गइरहेको छु। नम्बर 3 मा चाहिँ के लेखेको छ भन्दाखेरि माथि उल्लेखित सेवाका सबै समूहको लागि प्रश्न द्वितीय र तृतीय पत्र विषयको वस्तुको एउटै कमन र अनिवार्य हुनेछ भनेको छ सबैको। त्यसपछि 4 नम्बरमा लेखेको छ यहाँनिर लिखित परीक्षाको प्रश्नपत्र, लिखित परीक्षाको प्रश्नपत्र यहाँनिर देख्न सक्नुहुन्छ 4 नम्बरमा लिखित परीक्षाको प्रश्नपत्रको माध्यम नेपाली हुनेछ, तर विषयवस्तुलाई स्पष्ट गर्नुपर्ने अवस्थामा अङ्ग्रेजी शब्दको शब्दकोशभित्र राखेर समेत प्रयोग गर्नुपर्नेछ भनेको छ। त्यसरी 5 नम्बरमा के भनेको छ भन्दाखेरि लिखित परीक्षाको माध्यम नेपाली भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै पनि हुन सक्ने भयो। त्यसै गरी 6 नम्बरमा वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको उत्तर गलत उत्तर प्रत्येक गलत उत्तर दिएमा प्रत्येक उत्तरको गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क कट्टा गरिने छैन भनेको छ। यदि गलत उत्तर दियो भने त्यसको चाहिँ 20% अङ्क कट्टा गरिदिनु भयो। एउटा क्वेसन गलत भयो भने एउटा क्वेसनको जति मार्क्स हुन्छ त्यसको 20% कट्टा हुने भयो। त्यसपछि यहाँ देख्नुहुन्छ अङ्क कट्टा, यदि उत्तर नै दिएन भने त्यसमा चाहिँ अङ्क कट्टा नहुने भयो। अनि त्यसपछि चाहिँ तल देख्न सक्नुहुन्छ 7 नम्बरमा वैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै पनि प्रकारको क्यालकुलेटरको प्रयोग गर्न पाइने छैन भनेर चाहिँ यो क्यालकुलेटर लगाउन पाइँदैन, तपाईँ हामी सबैलाई थाहा छ। त्यसै गरी 8 नम्बरमा भन्छ परीक्षामा सोधिने प्रश्न सङ्ख्या, अङ्क र अङ्कभार यथासम्भव सम्बन्धित पत्र विषय दिए अनुसार नै हुनेछ भनेको छ। त्यसै गरी 9 नम्बरमा विषयगत प्रश्न हुने पत्र विषयमा प्रत्येक खण्डको लागि छुट्टा छुट्टै उत्तर पुस्तिका हुनेछन् भनेको छ। प्रत्येक खण्डको लागि छुट्टा छुट्टै हामीले चाहिँ कपीहरू दिन्छ र त्यही अनुसार लेख्नुपर्ने हुन्छ। विद्यार्थीले प्रत्येक खण्डका प्रश्नहरूको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। त्यसै गरी 10 नम्बरमा यस पाठ्यक्रम योजना अन्तर्गतका पत्र विषयका विषयवस्तुमा जेसुकै लेखेको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम तथा नीति परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका र संशोधन नभई हटाइएका वा थप गरी संशोधन नभई कायम रहेकालाई यस पाठ्यक्रममा सम्झाउनु पर्नेछ भनेको छ, जो नियम कानुन ऐनहरू हुन्छन् त्यसको केसमा। त्यसै गरी 11 नम्बर भनेको छ प्रथम चरण फर्स्ट फेजको लिखित परीक्षाबाट छनौट भएका उम्मेद्वारहरूलाई मात्र चरण सेकेन्डको लिखित परीक्षामा सम्मिलित गराइनेछ भनेर एकदम बोल्ड अक्षरमा लेखेको छ 11 नम्बरमा। त्यो मैले अघि पनि भने, जस्तो प्रथम पत्रमै चाहिँ जति मार्क्स आउनुपर्ने त्यो आएन भने त्यसपछि सेकेन्ड थर्डमा जान मिल्दैन। त्यसै गरी 12 नम्बरमा देख्न सक्नुहुन्छ यहाँहरूले, लिखित परीक्षाको प्रथम चरण फर्स्ट फेजमा प्राप्त गरेको प्राप्ताङ्कको 50% अङ्क तथा द्वितीय चरण सेकेन्ड फेजको प्राप्ताङ्कहरू जोडी कुल अङ्कका आधारमा लिखित परीक्षाको नतिजा प्रकाशित गरिनेछ भनेर चाहिँ मैले अघि भनिसकेँ। जीके आइक्यूको फर्स्ट फेजमा चाहिँ 50% मात्रै जोडिन्छ अनि अरूको चाहिँ यथावत नै हुन्छ। यो चाहिँ 11 नम्बरमा भन्यो। त्यसपछि चाहिँ 12 नम्बरमा चाहिँ लिखित परीक्षाको प्रथम सरी 12 नम्बरको भयो यो। त्यसै गरी 13 नम्बरमा चाहिँ लिखित परीक्षामा छनौट भएका उम्मेदवारलाई मात्र अन्तिम चरणको कम्प्युटर परीक्षण र सिप परीक्षण र अन्तर्वार्ता, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्तामा चाहिँ सम्मिलित गराइनेछ। त्यसै गरी 14 नम्बरमा लेखेको छ लिखित परीक्षा र अन्तिम चरणको कम्प्युटर सिप परीक्षण तथा अन्तर्वार्ताको कुल अङ्कको आधारमा अन्तिम परीक्षाफल प्रकाशित गरिनेछ भन्यो। सबैलाई ओभरअलमा टोटलमा जोडेर चाहिँ त्यहाँनिर तपाईँको नतिजा प्रकाशन हुने भयो। र यो त भयो खरिदारको पाठ्यक्रमको सामान्य रूपरेखा। तर अब यति मात्रै भएन कि यसमा चाहिँ पढ्नुपर्ने चाहिँ कन्टेन्ट चाहिँ के छ त भन्दाखेरि जीके आइक्यूको लागि कसरी छ, अनि त्यसपछि त्यसै गरी सेकेन्ड थर्ड पेपरको लागि कसरी छ हैन, कम्प्युटर सिप परीक्षण अन्तर्वार्ताको लागि के के सोध्छ भन्दाखेरि भिडियो लेन्दी हुनसक्छ, त्यस कारणले यो भिडियोमा इन्क्लुड गरिएको छैन। तर यो चाहिँ कन्टेन्टको केसमा चाहिँ सङ्घीय भन्नाले केन्द्र जो चाहिँ ओभरअल नेपालभरिकै केस छ त्यसको लागि चाहिँ कन्टेन्ट एउटै हुने भइहाल्यो। तर प्रदेशको जुन लोकसेवा आयोगको क्वेसनको कन्टेन्टहरू हुन्छ त्यसमा चाहिँ त्यो सिलेबसमा चाहिँ फेरि कन्टेन्ट हल्का तलमाथि हुन्छ, थोरै तलमाथि हुन्छ, त्यसको लागि त्यही अनुसार हेर्नुपर्ने हुन्छ। र त्यस्ता कन्टेन्टहरूको लागि फेरि अर्को नेक्स्ट भिडियोमा त्यस्ता कन्टेन्टहरू आउने नै छन्। आजको लागि यति नै, हस् धन्यवाद।